नमस्ते, welcome छ मेरो च्यानल नेपाली मम अन ड्युटीमा। आज चाहिँ म आलु चप पकाएको रेसिपी भिडियो लिएर आइरहेछु। यो जाडोमा एकदमै टेस्टी हुन्छ, पकाएर खानु होला। मैले चाहिँ टमाटरको अचारसँग सर्भ गरिरहेछु। चियासँग खाए पनि, केचपसँग खाए पनि, जेसँग खान मन लाग्यो खाए पनि एकदमै टेस्टी हुन्छ। अब पकाउनतिर लागौँ है त। आलु चप बनाउनको लागि मैले आलु उसिनेर सेलाइवरी तासेर तयार पारिसकेको छु। यहाँ 8-10 वटा जति आलु छन्। अब आफूले कति खाने त्यही अनुसारले। अनि यहाँ मसिनो मसिनो काटेर राखेको प्याज, खोर्सानी आफ्नो स्वाद अनुसार, धनियाँ, अनि यो चाहिँ मसिनो पारा काटेर राखेको टमाटर पनि हालेँ मैले। टमाटर नहाल्दा पनि हुन्छ। अब यहाँ कलर पनि देखिन्छ भनेर मसँग पाकेको खोर्सानी थिएन, त्यही भएर। अब यसमा नुन स्वाद अनुसार, हर्दी, रातो खोर्सानीको धुलो राख्दा पनि हुन्छ। म चाहिँ रातो खोर्सानीको धुलो हाल्दिनँ, म पिरो कम खाने भएकाले। यो चाहिँ अलिकति गरम मसला हो, यो भुटेको जिराको धुलो। र मसलामा चाहिँ म यति नै राख्छु अहिले। अब यसलाई मजाले आलुलाई मजाले मेस गर्नुपर्छ। अलिकति तेल पनि थोरै, अलिअलि यस्तो आलु रह्यो भने पनि खाँदा राम्रै हुन्छ तातो तातो आलु चपमा। मजाले मिक्स भइसक्यो। अब कत्रो आलु चप बनाउने आफूलाई कत्रो मनपर्छ त्यत्रै यसरी बनाउने, डल्ला बनाउने कि लाम्चे बनाउने कि जस्तो मनपर्छ त्यस्तै। अलिकति ठुलै राम्रो हुन्छ आलु चप। यतिको बनाएर अब यहाँ राख्ने। यो पहिल्यै बनाएर राख्यो भने सजिलो हुन्छ पकाउनलाई। अब आलु चपको लागि ब्याटर बनाउनु पर्यो। ब्याटर बनाउनका लागि अब यो बेसन म यो कटौरीको एक कटौरी नापेर राखेँ। अनि यो चाहिँ चामलको पिठो, त्यसको आधी भन्दा पनि अझै कम छ। नुन, थोरै हर्दी। अब यहाँ चाहिँ कसै कसैले फुड कलर पनि राख्नुहुन्छ रातो देखाउनको लागि आलु चप। म चाहिँ राख्दिनँ, खोर्सानीको धुलो पनि राख्दिनँ। पिरो खाने भने खोर्सानीको धुलोहरू पनि राख्दा हुन्छ। यो चाहिँ आमचुर पाउडर, यसमा चाट मसला राख्दा पनि हुन्छ। म चाहिँ आमचुर पाउडर राख्दैछु। अनि यो ज्वानो अलिकति यसरी माडेर अब यसलाई मजाले पहिले मिक्स गर्नु पर्यो। अलिअलि गर्दै पानी राख्नुपर्छ। एकैचोटि पानी राख्यो भने पातलो हुने डर हुन्छ, त्यही भएर अलिअलि राख्दै यसरी घोल्दै गर्नुपर्छ। यो चामलको पिठोको साटो मकैको पिठो राख्दा पनि हुन्छ। ब्याटर पनि तयार भइसक्यो। ब्याटर चाहिँ यतिको बाक्लो बनाउनु पर्छ। यसो गर्दाखेरि यो चम्मचमा चाहिँ यहाँ बाहिरबाट यसरी कोट लाग्नुपर्छ। धेरै पातलो भयो भने चाहिँ यो फेरि आलु चप राम्ररी बनिँदैन। तेल ठिक्क तात्नुपर्छ। यो पुरा पतपति धुवाँ आउने गरी तेल तताउनु हुँदैन आलु चप बनाउनको लागि। अनि मिडियम आँचमा राखेर यसरी यो ब्याटरमा चोप्दै यसरी सरक्क राख्दै गर्नुपर्छ। मजाले एकातिर नपाकुन्जेल यसलाई फर्काउनु हुँदैन। मजाले यसरी हल्लाउँदाखेरि हल्लिने भएपछि मात्रै यसरी फर्काउनु पर्छ। अब फेरि अर्कोतिर फर्काई फर्काई पकाउनु पर्छ।
यो पकाउन पनि एकदमै सजिलो हुन्छ आलु चप, अनि खान पनि जाडोमा तातो तातो चियासँग टमाटरको अचारसँग एकदमै टेस्टी हुन्छ। आलु चप पाकिसक्यो। अब ग्यासलाई सानो बनाएर म यो निकाल्दैछु। यदि पहिलोचोटि मेरो च्यानलमा आउनुभएको छ भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आलु चप पकाएको मन पर्यो भने सेयर पनि गरिदिनु होला है त। अब यहाँ पहिलो लोट पकाउँदाखेरि यहाँ रहेको यो चाहिँ निकाल्नुपर्छ। यो डढेर फेरि एकदमै नराम्रो हुन्छ, आलु चपलाई बिगार्छ। यसलाई चाहिँ हतार गर्नु हुँदैन, हाल्ने बित्तिकै फर्काउनु खोज्नु हुँदैन, आलु चप बिग्रिन्छन्। एकछिन मजाले तातिन दिएर मात्रै यो तलपट्टि चाहिँ मजाले पाकेपछि मात्रै फर्काउनु पर्छ। जाडोमा तातो तातो आलु चप तयार भइसक्यो। चियासँग खाँदा पनि हुन्छ, टमाटरको अचार आफूलाई जेसँग मनपर्छ त्यहीसँग पकाएर खानुहोला। मैले चाहिँ यो घरैमा पिसाएको हो, मैले आफै पिसेर बनाएको टमाटरको अचार हो। केचपसँग खाँदा पनि मिठै हुन्छ। आजलाई यतिमै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, bye bye.